अविरल वर्षापछिको बाढी र पहिरोका कारण राजधानी प्रवेश गर्ने प्रमुख राजमार्ग अवरुद्ध छन्। बाढी र पहिरोमा परी बेपत्ता भएकाहरुको खोजी र उद्धार पनि जारी छ। यसै विषयमा कुराकानी गर्नका लागि हाम्रा सम्वाददाताहरू धादिङबाट पोषनाथ अधिकारी, काभ्रेबाट पुजन धिताल र चितवनबाट राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सबैभन्दा पहिले धादिङतर्फ लागौँ। पोषनाथजी, झ्याप्ले खोलामा अब अहिले पहिरो कारण ठूलो क्षति भइरहेको छ, त्यहाँको पछिल्लो अपडेट के छ?
श्रद्धाजी, यो लगातार 3 दिनदेखि अवरुद्ध रहेको त्रिभुवन राजपथको जुन झ्याप्ले खोला खण्ड छ, त्यो खण्डमा दिउँसोदेखि लगातार यो बेपत्ता रहेको सवारी साधनमा बेपत्ता रहेकाहरूको खोजी कार्यका लागि दिनैभरि सुरक्षाकर्मीहरूले प्रयास गरेर त्यहाँबाट केही शवहरू चाहिँ उत्खनन भएका छन्। ती शवहरूलाई अहिले काठमाडौँ शिक्षण अस्पताल पठाइएको छ भने यतिखेर त्यो ठाउँमा केही समय अगाडि मात्रै यो उत्खननको कामहरू, खोजीका कार्यहरूलाई सकेपछि प्रहरीले एकातर्फी बाटो सञ्चालनमा ल्याएको छ। भर्खरै केही समय अगाडि मात्रै त्रिभुवन राजपथ यतिखेर एकातर्फी सञ्चालनमा आएको छ। यसले के बुझ्न सकिन्छ भने 3 दिनदेखि अवरुद्ध रहेको सङ्घीय राजधानी काठमाडौँलाई जोड्ने नाकाको रूपमा रहेको यो सडक खण्ड अहिले एकातर्फी सुचारू भएको छ। 3 दिनदेखि राजमार्ग क्षेत्रमा रोकिएर रहेका सवारी साधनहरू यतिखेर काठमाडौँतर्फ प्रवेश गर्न थालेका छन्। झन्डै 8 किलोमिटर जति लामो लाइन रहेको छ सवारी साधनको। ती सवारी साधनहरूलाई बिस्तारै काठमाडौँ प्रवेश गराउन थालिएको छ। श्रद्धाजी, लगातार यो 3 दिनदेखि ठाउँ ठाउँमा झरेको पहिरोको कारण राजमार्ग खण्ड अवरुद्ध रहेको थियो। यही बिचमा जानकारी गराउँ, म पृथ्वी राजमार्ग क्षेत्रलाई दिउँसोदेखि नै एकातर्फी सञ्चालनमा ल्याइएको छ। धेरै ठाउँमा ठुला ठुला पहिरोहरू भएको कारणले गर्दाखेरि दुईतर्फी सञ्चालनमा ल्याउन भने निकै समय लाग्ने देखिएको छ। धेरै ठाउँमा ठुला ठुला पहिरोहरू र सीमित स्रोत साधनले गर्दाखेरि यो राजमार्गलाई पूर्ण रूपमा सञ्चालनमा ल्याउनका लागि झन्डै एक साता लाग्ने अनुमान गरिएको छ भने आज केही समय अगाडिदेखि एकातर्फी भने सवारी साधन आउजाउ सुरु भएको छ। पानी थपिएन, वर्षा थपिएछ।
पोषनाथजी, अब यो सवारी एकतर्फी रूपमा सञ्चालन त भयो, तर त्यहाँ पुरिएका भनेका सवारी साधनहरू जुन छन् त्यसको यो खोजी कार्य चाहिँ कहिलेसम्म सकिन्छ?
पक्कै पनि श्रद्धाजी, निरन्तर यो खोजी कार्य हिजो बेलुकादेखि खोजी कार्यलाई निरन्तरता दिइएको छ। अहिले पनि सुरक्षाकर्मीहरूले त्यो ठाउँमा जहाँ सवारी साधनहरू पुरिएका थिए त्यो ठाउँमा खोजी कार्यलाई जारी राखेको छ। जहाँ यो पहिरोसहित गेग्रान आएर तल सडकमा थुप्रिएको थियो त्यसको कुनाको भागमा पनि थुप्रै माटो र गेग्रानहरू थुप्रिएका कारणले त्यसलाई पनि हटाएर त्यहाँ सम्भावित हुन सक्ने सवारी साधनहरू, साना सवारी साधनहरू छन् कि भनेर त्यसलाई पनि खोजी कार्यका लागि निरन्तरता दिएको छ। सुरक्षा अङ्ग परिचालित भएका छन्। जुन यो निर्माणाधीन सडक, त्यहाँ सडकको चाहिँ ठुला मेसिनहरू, एक्सकाभेटर र जेसिबी प्रयोग गरेर खोजी कार्य जारी राखिएको छ। अघि केही बेर अगाडिसम्म पनि खोजी कार्यलाई निरन्तरता दिएको छ। भोलि बिहान पनि यसलाई निरन्तरता दिइने बताइएको छ।
हुन्छ, म अब काभ्रेतर्फ लाग्न चाहन्छु। पुजनजी, काभ्रेमा के छ पछिल्लो अपडेट? रोसी क्षेत्रमा कतिजनाको उद्धार भयो?
धन्यवाद श्रद्धाजी। काभ्रेपलाञ्चोक जिल्लामा श्रद्धाजी, काभ्रेपलाञ्चोक जिल्लामा बिहानैदेखि सेनाको हेलिकप्टर मार्फत निरन्तर उद्धारको कार्य भइरहेको छ। अनुसार 100 सेनाको हेलिकप्टर मार्फत अहिलेसम्म भइसकेको छ भने बेपत्ता हुनुहुन्छ। यद्यपि सेनाको हेलिकप्टर मार्फत निरन्तर
पुजनजीको आवाज मैले त्यति राम्रोसँग सुन्न सकिरहेको छैन। म एकैछिन राजुजीतर्फ लाग्न चाहन्छु। राजुजी, चितवनबाट काठमाडौँतर्फ आउने सवारी साधनहरू खोलिएको भनिएको छ, थप के छ जानकारी राजुजी?
बिहिबार साँझदेखि जुन अविरल वर्षा भयो र शुक्रबार साँझ 7 बजीदेखि रोकिएका सवारी साधनहरू सबै गन्तव्यमा पठाएको छ र आज अपराह्नदेखि चाहिँ नारायणगढ क्षेत्रको आफटारी र त्यसै गरी रामनगर र त्यसै गरी जोगेडी लगायतका स्थानमा रोकिएका सवारी साधनहरूलाई चाहिँ गन्तव्य पठाएको छ। र यो नारायणगढ मुनि सडक खण्ड आज बिहानदेखि नै सामान्य अवस्थामा रह्यो। हिजो पनि दिउँसोदेखि नै त्यहाँ जुन 9 किलो भन्ने ठाउँमा सडक भाँसिएको थियो, सडक बनाइसकेपछि नारायणगढ मुली सडक खण्ड सामान्य थियो, तर पनि जुन जोखिम कायमै थियो त्यो जोखिमले गर्दाखेरि सवारी साधनहरूलाई यो नारायणगढ क्षेत्रमा रोकिएको थियो र त्यसै गरी काठमाडौँ सडक खण्ड पनि अवरुद्ध भएकोले गर्दाखेरि कुनै बिचमा गएर समस्या नहोस् भन्नका लागि शुक्रबार साँझदेखि नै सवारी साधन रोकिएको थियो भने आज बिहानबाट चाहिँ यो पोखरातर्फ जाने सवारी साधनहरूलाई गन्तव्यमा पठाइएको थियो र अपराह्नदेखि भने काठमाडौँ पनि एकतर्फी खुल्ने अवस्था आइसकेपछि सवारी साधनहरूलाई रोकिरहेका सवारी साधनहरूलाई पनि सबै सवारी साधन पठाएको छ। अहिले कुनै पनि सवारी साधनहरू बाटोमा अहिले रोकिएका छैनन्। अहिले नारायणगढ मुली सडक खण्ड सुचारू रहेको छ र यहाँको अवस्था अहिले राजमार्ग अवस्था सामान्य बनिसकेको छ भने समग्र रूपमा जुन बाढी आयो नारायण नदीमा अहिलेसम्मकै ठुलो बाढी भनेको थियो। यो बाढीले गर्दाखेरि चितवनका पश्चिम क्षेत्रमा धेरै प्रभावित बनाएको थियो भने यो देवघाट क्षेत्रमा पनि यो बाढीले प्रभावित बनाएको थियो भने राप्ती नदीमा आएका बाढीहरूले पूर्वी चितवनका सौराहा लगायतका ठाउँमा केही घरहरू डुबानमा परेका थिए र अहिले ती बाढीमा परेर उद्धार गरेका 300 भन्दा बढी व्यक्तिहरूलाई चितवन प्रशासनले सबै आफ्नो ठाउँमा फेरि पुनर्स्थापना गरिसकेको छ, आफ्नो ठाउँमा पठाइसकेको छ। अहिले यहाँको अवस्था पनि सामान्य अवस्थामा रहेको छ। सवारी साधनहरू मजाले चलिरहेका छन् भने यहाँ बाढीमा चाहिँ परेका प्रभावित बनेका परिवारहरूलाई चाहिँ आफ्नो ठाउँमा चाहिँ अहिले स्थानान्तरण गरिसकेको अवस्था छ।
हुन्छ, म पूजनजीतर्फ आउन चाहन्छु। पूजनजी, अघि तपाईँको आवाज राम्रोसँग सुन्न सकिएन। काभ्रेको समग्र अवस्था कस्तो छ? रोसी क्षेत्रमा अहिलेसम्म उद्धार कार्य कसरी अगाडि बढेको छ?
धन्यवाद श्रद्धाजी। काभ्रेपलाञ्चोक जिल्लामा दिनभर सेनाको 3वटा हेलिकप्टर प्रयोग गरेर निरन्तर उद्धारको कार्य भइरहेको थियो। मलाई प्राप्त पछिल्लो तथ्याङ्क अनुसार 158 जनालाई आज दिनभरमा उद्धार गरेर जानकारी पाएको छु। यद्यपि उद्धार भने काभ्रेपलाञ्चोक जिल्लामा अझ पूर्ण भइसकेको अवस्था। अहिलेसम्म मृत्युको सङ्ख्या हेर्ने हो भने 33 जनाको मृत्यु भइसकेको छ भने अझै हुन्छ भने चाहिँ लामो दिन नभेटिएको हुनाले देखिन्छ। पलाञ्चोकको सबैभन्दा बढी
हुन्छ, यहाँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद छ।
भएको क्षेत्र।
उहाँहरू हुनुहुन्थ्यो हाम्रा संवाददाताहरू हुनुहुन्थ्यो चितवनबाट राजु चौधरी, यसै गरी काभ्रेबाट पुजन धिताल र धादिङबाट पोषनाथ अधिकारी हुनुहुन्थ्यो। उहाँहरूले निरन्तर आज दिनभरि र लगातार केही दिनदेखि विभिन्न ठाउँहरूमा स्थलगत रूपमा गएर रिपोर्टिङ पनि गरिरहनु भएको छ। बाढी पहिरोको पछिल्लो अवस्थाको बारेमा अपडेट गराइरहनु भएको छ।